दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दोस्रो पटक गृहमन्त्री बनेसँगै बोल्ड घोषणा गरेका छन्। गृहमन्त्री रवि लामिछानेले भर्खरै घोषणा गर्दै सालिनालाई न्याय दिने बाचा समेत दिएका छन्। हत्यारा, बलात्कारी, जघन्य अपराधीहरू गर्नेहरूलाई तथा भ्रष्टाचारीहरूलाई कुनै पनि हालतमा नछाड्ने उनले बताएका छन्। मिटर ब्याज पीडितहरूलाई पनि न्याय दिलाएरै छाड्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेले घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री बने लगत्तै देशमा भ्रष्टाचारीहरूको साथ तोडेको कतिपयले बताएका छन्। नेता हुन् कि तल हुन् कि माथि हुन्, सबैलाई भ्रष्टाचारीलाई कारवाहीको दायरामा ल्याउने समेत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री नवनियुक्त गृहमन्त्री रवि लामिछानेले टिप्पणी गरेका छन्। मिटर ब्याज पीडित अर्थात् 5000 भन्दा धेरै मिटर ब्याज पीडितहरूलाई तुरुन्तै न्याय दिने तथा सहकारीमा ठगी गर्ने जीबी राई लगायतहरूलाई पनि तुरुन्तै कारवाही गर्ने लगायतका कुराहरू उनले निकै पहिलोपटक उठाएको बताइएको छ। गृहमन्त्री बने लगत्तै रवि लामिछानेले बोल्ड घोषणा गरेपछि यति बेला उनको चर्चा देशैभरि भएको छ। शालिनलाई न्याय पाउने भएकी छिन् भने हत्यारा बलात्कारीलाई छोड्दैन तथा भ्रष्टाचार गर्ने कसैलाई पनि कुनै पनि हालतमा नछाड्ने उनले बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट यति बेला युवा नेताहरू मन्त्रीमा गएका छन्। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सबै युवा नेताहरू राम्रो तथा निकै राम्रो मन्त्रालय पाएको भन्दै सामाजिक सञ्जालमा पनि दर्शक महानुभावहरू यति बेला चर्चा भइरहेको छ। रवि लामिछाने दोस्रो पटक गृहमन्त्रीको कुर्सीमा गएपछि एक वर्षपछि प्रधानमन्त्री रवि लामिछाने बन्न सक्ने समेत सबैले आकलन गरेका छन्। तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकबिन, नागरिकता प्रकरणमा सांसद र गृहमन्त्री पद गुमाएर उपनिर्वाचनबाट सांसद भएर आएपछि रासपा सभापति रवि लामिछानेले धेरै पटक प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग 10 पुसमा 2079 फर्किन प्रस्ताव राखेका थिए। सभापति रवि लामिछानेले सांसद पद गुमाएपछि चितवन 2 मा गत 10 वैशाखमै उपनिर्वाचन भएको थियो। उपनिर्वाचनमा विजय भएपछि प्रधानमन्त्री प्रचण्डले सरकारमा सहभागी हुन सभापति लामिछानेले प्रस्ताव राखेका थिए, तर लामिछाने 10 पुसको समीकरणमा फर्किन चाहेका थिए। गत मङ्सिरमा भएको रासपाको जलेश्वर बैठकले पनि सरकारमा सहभागी हुने ढोका खुल्ला राखेको थियो। 10 पुसको समीकरणमा सोमबार एमाले माओवादी फर्किएपछि राष्ट्रिय स्वतन्त्र पार्टी पनि फेरि सरकारमा सहभागी भएको हो र 13 महिनापछि बुधबार सभापति रवि लामिछाने सरकारमा फेरि उपप्रधानमन्त्री तथा गृहमन्त्रीको रूपमा कमब्याक भएर उनले बोल्ड घोषणा समेत गरेका छन्। उनले गुमेका सबै पद फिर्ता त लिएका छन्, थप एक मन्त्रालय पनि फिर्ता लिएका हुन्। नागरिकता मुद्दामा सर्वोच्च अदालतले गत 13 माघ 2079 फैसला गरेपछि उनले सांसद पदसँगै गृह मन्त्रालय गुमाउन पुगेका थिए। तर निष्क्रिय भएको नागरिकतालाई सक्रिय बनाएर गृहमन्त्री रवि लामिछाने गृहमन्त्री बन्न खोजे तर सकेका थिएनन्। प्रधानमन्त्री प्रचण्डलाई गृह मन्त्रालय दिन तयार नभएपछि सरकारमा सहभागी भएको 22औं दिनमा 22 माघ 2079 राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको थियो। यसपटक पनि सभापति लामिछाने गृह मन्त्रालयले नै लिएर सरकारमा सहभागी भएका छन्। त्यसो त 22 माघ 2079 सभापति लामिछानेले फेरि सरकारमा सहभागी हुने सङ्केत गरेका थिए। सरकारबाट बाहिर निर्णय गरेपछि उनले भनेका थिए, सदाका लागि गरेको निर्णय होइन। यसरी उनी फेरि सरकारमा सहभागी भएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री भए लगत्तै यति बेला भ्रष्टाचारीहरूको भागाभाग भएको समेत कतिपयले बताएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा मन्त्री परिषद विस्तार भएको छ। नेकपा एस पनि सरकारमा सहभागी हुने घोषणा गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार गरेका छन्। बुधबार उनले नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू समेटेर मन्त्री परिषद विस्तार गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले सोमबार शपथ लिएका 3 जना मन्त्रीको पनि जिम्मेवारी तोकेका छन्। एमालेका 8 जना, माओवादी केन्द्रका 5 जना र राष्ट्रिय स्वतन्त्र पार्टीका 4 जना गरी मन्त्रिपरिषद 18 सदस्यीय भएको छ। एमालेबाट रघुवीर महासेठ उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री, पदम गिरी कानुन न्याय तथा संसदीय मामिला मन्त्री, हरि उप्रेती रक्षा, भगवती चौधरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राजेन्द्र राईले खानेपानी मन्त्रालय सम्हाल्ने बताइएको छ। त्यसै गरी दामोदर भण्डारीले उद्योग वाणिज्य तथा आपूर्ति, ज्वाला कुमारी शाहले कृषि तथा पशुपन्छी र बलराम अधिकारीले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सम्हाल्ने बताइएको छ। नेकपा माओवादी केन्द्रबाट नारायण काजी श्रेष्ठ उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री बनेका छन् भने वर्षमान पुन अनन्त भने अर्थमन्त्री बनेका छन्। शक्तिबहादुर बस्नेत ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री, रेखा शर्मा सञ्चार तथा सूचना प्राविधि र हितबहादुर तामाङ सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने उपप्रधानमन्त्री सहित गृह मन्त्री बनेका छन्। डीपी अर्याल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद र सुमना श्रेष्ठ शिक्षा विज्ञान तथा प्राविधि मन्त्री बनेकी छन्। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीबाट भानुभक्त जोशी सङ्घीय मामिला तथा सामान्य प्रशासन र धनबहादुर बुढाले सहरी विकास मन्त्रालयको जिम्मेवारी पाएका छन्। जोशी 2079 को निर्वाचनमा बझाङबाट निर्वाचित भएका थिए भने बुढा रोल्पाबाट निर्वाचित सांसद रहेका हुन्। यता भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नयाँ सत्ता गठबन्धनमा गृह मन्त्रालयको बार्गेनिङ बढाउन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले झुटो अफवाह फैलाएको आरोप लगाएका छन्। बुधबार सामाजिक सञ्जालमा भिडियो सन्देश छोड्दै महामन्त्री गगन थापाले नयाँ गठबन्धनसँग गृहमन्त्रीको बार्गेनिङका लागि रवि लामिछानेले आफूलाई काङ्ग्रेसले प्रधानमन्त्री प्रस्ताव गरेको अफवाह फैलाएको आरोप लगाएका छन्। नयाँ पार्टीका कुरा हामीले कुरा सुन्यौँ। उनले भने गठबन्धनभित्र बार्गेन गर्नका लागि अफवाह फैलिने काम भएको छ, काङ्ग्रेसले प्रधानमन्त्री अफर गर्यो भनेर उनले बताएका छन्। सो अवसरमा महामन्त्री गगन थापाले आफूहरू सम्झौतामा इमान्दार हुँदाहुँदै राजनीतिक बेइमानी गरेर माओवादीका प्रचण्डले गठबन्धन नै छाडेर गएको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछाने नवगठित प्रचण्ड मन्त्री परिषदमा उपप्रधान तथा गृहमन्त्री बनेपछि नेपाली काङ्ग्रेसका सांसद समेत रहेका गगन थापाले यस्तो आरोप लगाएका हुन्। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारी छोड्दैन, बलात्कारीहरूलाई छाड्दैन, अब तयार भएर बस्नुहोस् भनेको अवस्थामा तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री पाएको छ। गृहमन्त्री बने लगत्तै रवि लामिछानेले हत्यारा तथा बलात्कारीलाई नछाड्ने बताएका छन्। रवि लामिछाने यति बेला दोस्रो पटक गृहमन्त्रीको कुर्सीमा गएका हुन्। रवि लामिछानेले के साँच्चै नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका भ्रष्टाचारी नेताहरूलाई साँच्चै जेल हाल्न त? यसबारे तपाईँहरूलाई के लाग्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी आउने अर्थात् एक वर्षपछि रवि लामिछाने प्रधानमन्त्री पनि हुन सक्ने कतिपयले आकलन गरेका छन् र एक वर्षको लागि रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने सहमति भएको हुन सक्ने पनि बताएका छन्।